And back to class. So guys, Chhath सकेको 2 दिन भइसक्यो, कलेज खुलेको 2 दिन भइसक्यो, म जान अझै 2 दिन बाँकी छ। बङ्क हान्दै बसिरहेको छु। अब म आज प्याकिङ स्टार्ट गर्ने हो अब। एन्ड यो भिडियो चाहिँ म कलेज गएपछि फर्स्ट डेको क्लासपछि नै एन्ड गर्छु। सो वाच टिल then होइन, होम टु कलेज गएपछि पढाइ पढाइ गर्नुपर्छ। त्यसपछि चाहिँ फाइनली म आफ्नो फर्स्ट ठेको खाँदैछु। छठ सकेको 2 दिनपछि बल्ल खाइरहेको छु। यो फेरि नर्मलवाला होइन है, यो के भन्छ सक्खरवाला हो, मैदावाला होइन। ओरिजिनल पूजाको प्रसाद चाहिँ यही हो, सक्खरवाला। त मलाई खासै 2-3 दिनपछि त यो मिठो लाग्दैन। अब प्याक त हानिसकेँ ठिक्कको होइन। अब होस्टेलमै 20-25 जना केटाहरू छ, सबलाई एउटा एउटा दिँदा नि मैले 40-50 वटा लानुपर्छ। हुन त 3-4 दिनमै अमन हुन्छ, त्यसपछि खाना मन लाग्दैन, ठिकै। अब अरू कुरा चाहिँ बनाउनुपर्छ। मैले सब फाइल भ्याइसकेको छ जस्तो लागेको थियो होइन, अनि यसो हेर्दै अब प्याक गर्छु भनेको त सिएनएस बाँकी नै रहेछ। अब लास्ट दिन आएर थाहा पाउँछ यार, सेकेन्ड लास्ट दिन। अस्ति त्यही थाहा भएको भए नपढे नि कमसेकम फाइल त भ्याएर बसौँ भनेर बस्या हो। एउटा स्केल चाहिँ छैन रहेछ मसँग यहाँ, त्यसैले लाइन तान्न चाहिँ सबको बाँकी छ। अरू लेबलिङको लेख्न चाहिँ लेखिसकेँ। 4वटा फाइल चाहिँ भ्याएँ एटलिस्ट छुट्टीमा, त्यहाँ गएर हल्का सजिलो हुन्छ। गाइज गाइज गाइज, पानी परो परो, यस्तो खतरा पानी परेको छ। शनिबार बिहानसम्मको के भन्छ पानी पर्ने न्युज छ। म चाहिँ फ्लाइट शनिबार 11 बजेको लिन लागेको छु। होप त्यहाँसम्म नपुगोस्। अस्ति दिन 3 दिन पानी पर्छ भनेर एक दिन मात्र पऱ्यो, यसपालि नि त्यस्तै होस्, नभए बर्बाद हुन्छ यार अझै बङ्क भयो भने। यति ग्याप हुनुको कारण यही निम्किन सिम्किन हो क्या, लाइक छठ दिन थाके हुन्छ, त्यसको भोलि भर्खर नि थकाइ मार्नु पऱ्यो। त्यसपछि फाइनली आज त अनि बनाउन होइन, नभए त मम्मी थाके हुन्छ। So finally we have the nimkin होइन। र अर्को रिजन म ढिलो जानुको, लाइक जानुभन्दा अगाडि यसो माछा मासु खिरपुरी खाने पऱ्यो। अब हिजो मासु खाएँ, आज खिरपुरी, भोलि माछा, अनि पो जाने हो त। यत्रो 6-6 महिनापछि घर आउँछ अनि घरको खाएरै जानु पऱ्यो त। तिहारभन्दा उहिले खाएको, त्यो पछि त पार्लरमा मम्मी बिजी हुन्छ नि भ्याउन्न, त्यसैले नि 4 दिन ढिलो पुगौँ होइन। पढ्न त पछि नै कभर गर्न सकिन्छ कि, खान पाइन्न। Guys I had no idea होइन, यो के भन्छ इसेवाभन्दा अलि भए नि सस्तो रहेछ क्या। बुद्ध एयरको वेबसाइटमा किन्दा मलाई लागेको थियो सेम होला, धेरै त होइन, 77 रुपिस सस्तो छ त, अलि भए नि त छ नि। Guys this is the last day, रातभरि पानी परेको छ होइन। अब त पुगिसक्यो यार घर। घरभन्दा नि घर त अब अर्को वर्ष नि आउन सकिन्छ, होस्टेल अर्को वर्ष बसिन्न कि, यही 3 महिना होस्टेल त। त्यसपछि थर्ड इयरदेखि त सब आफ्नो आफ्नो रुममा सिफ्ट हुन्छन्। एन्ड प्रोबेबली त्यसपछि जिन्दगी होस्टेल बसिन्न होला। होस्टेलको रमाइलो अब यही 3 महिना गर्न सक्ने हो। सो अब होस्टेल पनि याद आउन लागिसक्यो यार, केटाहरूसँग रमाइलो गर्ने। जो जसले एक्सपिरियन्स गर्न पाएको छैन hostel life, sad for them. Hostel life जिन्दगीमा एकचोटि एक्सपिरियन्स गर्ने गर्छ। म त खैर बच्चैदेखि गर्दै आएको छु सब खालको होस्टेल। एन्ड फाइनली अब प्याकिङ गर्ने टाइम आयो। यो सब प्याकिङ गर्नुपर्छ, उता दराज सब खाली गर्नुपर्छ, यो सब खाली गर्नुपर्छ होइन। एन्ड आज 31 अक्टोबर, सो आज के रिलिज हुन्छ भन्दा ओटिटीमा कान्तारा च्याप्टर 1 र लोका च्याप्टर 1, दुवै खतरा फिल्म हो के। कान्तारा भन्दा लोका नै राम्रो हो, किनकि कान्तारा मैले पार्ट पहिलाको हलमा हेरेको थिएँ, अहिले आएको कान्तारा चाहिँ त्यसकै रिफर्बिस्ड भर्जन हो सुनेको छु। सो लोका हेर्नु पर्ला। And by the way we have Stranger Things, यो त हिन्दी होला इङ्ग्लिस होला, मैले आउने बित्तिकै हिजो ट्रेलर हेरेको थिएँ। फाइनली लाइक स्ट्रेन्जर थिङ्स हामी स्कुल हुँदा 9मा स्टार्ट गरेका थियौँ कि म मेरो साथीहरूले हेर्न। एन्ड फाइनली यहाँ ब्याचलर सेकेन्ड इयरमा आएपछि यो इन्ड भइरहेछ। हिजो यस्तो हेर्दा नोस्टाल्जिया आएको थियो नि, मिली बबी ब्राउन सब होइन, मजा आउँछ। यसपालि त अलि नै स्किप नगरिकन आउने दिन नै हेरिन्छ स्ट्रेन्जर थिङ्स होइन। प्रियुनी भयो भने ठ्याक्कै एक्जामको दिन नआओस्, यताउति छुट्टीमा आयो भने त हेरेरै छोड्ने हो। कस्तो नोस्टाल्जिया हो Stranger Things. By the way जाडो भएर यो लगाएँ मैले। ओके, अब एउटा भिडियो नि मैले भोलि राख्नु छ, त्यो रेन्डर हान्नुपर्छ। Classroom of MBBS.
गाइस मेरो एउटा गर्लफ्रेन्ड भएको है होइन, मैले केही किन्नै पर्दैन थियो, सब कुरा यहीँ छ, यहीँबाट लान पाइन्थ्यो, जे मन छ त्यो लगिन्थ्यो, पैसा नै लाग्दैन थियो। मेरो चाहिँ मम्मीको जान्थ्यो। अब मैले केही लानै मिल्दैन होइन, मैले हेरे भनेको एउटा यो लान्छु भनेर हो, वेट टिस्यु होइन, अनि एउटा भ्यासलिन लगिदिउँ। ओके, ए अस्ति छठको दिन मैले जेल छोडेको थिएँ, जेल राखौँ। अरू त केही लानु मिल्दैन यार, टुथब्रस हो क्या, एउटा ब्रस लानु पऱ्यो, अरू त केही छैन यार। अब उता पसलबाट औषधिहरू नि लानु पऱ्यो। टु गाइस here छ औषधिहरू होइन लानको लागि, खासै युज त हुन्न, म फिर्ता नै ल्याउँछु होला फेरि, लगाउँ। गाइस मसँग यो गर्ने रहेछ होइन, बच्चामा किनेको थिएँ, अब होस्टेल लानु पर्ला भनेर सोचेँ होइन। अब यति छ, यो सब मिलाउनु छ। Let's go. Bag कतिवटा लाग्ने हो यसको। फ्ल्याट फ्ल्याट अब गाइस सबभन्दा लास्टमा चाहिँ माछा खाने हो क्या, because माछा शुभ हुन्छ अरे के जर्नीभन्दा अगाडि। अब आज एक्लै पकाइन्छ एक्लै खाइन्छ, घरमा मम्मीहरू पूर्णिमापछि मात्र खाने हो। So this is only for me होइन। अब बाई the way को कोले यो कोका कोलाको पाउनुभयो? मैले दसैँको अफर बल्ल हिजो 2 दिन अगाडि किन्न जाँदा पाएँ होइन। अब चिसोमा एकदम चिसो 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 खाइन्छ, चिया त सब त्यहाँ गएर भोलि चिया खाने हो, आज चिसो खान पाउने, अब त चिसो खाइन्न, चिसो आइसक्यो होइन। अब for the last time I am here, भोलिदेखि चौकोटमा होम सिकनेस स्टार्ट्स। गाइस म यताबाट उता उताबाट यता गर्दै बसिरहेको छु, तल माथि यताउति, ल्यापटप स्यापटप नचलाइकन होइन, केही नगरिकन मात्र डुलिरहेको छु क्या। लास्ट दिन हो नि त, कस्तो कस्तो हुन्छ यार लास्ट दिन त, यत्रो 50 दिन बस्यो त लास्ट दिन त लास्ट दिन हो। त यसपालि धेरै त होइन, 2 महिनापछि एउटा सरप्राइज छ, फेरि म आउँछु घर, त्यो अहिले पछि नै हेरौँ, 2 महिनापछि नै, अहिले म पनौती लगाउँदिनँ। Last day and here it goes. आज निन्दा लाग्छ होला यार बाटोमा, 7 बजे नै जान लाग्यो, फ्लाइट 11 बजे छ त जामसाम लाग्छ नि, 2 घन्टा लाग्छ यहाँबाट सिमरा जान। छ्या यसपालि सबभन्दा बढी बसेको कि म 50 दिन बसेको, त्यसैले हल्का होम सिकनेस बढी भइरहेछ, यस्तो भइसक्यो। अब घरदेखि धुलीखेल जानको जर्नी चाहिँ एकदम खतरा थियो। सुरुमा चाहिँ बसमा जाने भनेको थिएँ, बट बाबाले होइन बाइकमै पुर्याइदिन्छु भनेर एराउन्ड 2 घन्टा लाग्छ सिमरा जान, बाइकमै गएँ। बट आधी बाटोमा पानी पर्न थाल्यो होइन, अब ड्राइभर थिएन, नभए जिपमै जानुहुन्थ्यो नि। बल्ल तल्ल एयरपोर्ट पुग्यो होइन। अब एयरपोर्ट पुगेपछि 8 बजेकै प्लेन अझै आएर फर्काएर रहेछ कि फेरि काठमाडौँ, अनि त्यो रिसेड्युल भएर फेरि 11-12 बजीतिर उठ्न लागेको थियो। मेरो फ्लाइट 11 बजेको थियो। अनि बाई the way sub airline हटाइसकेको रहेछ बुद्ध एयर बाहेक। त्यसपछि टक्क बोर्डिङ लिएर बस्यो बस्यो बस्यो, अनि त्यसपछि 8 बजेवाला फ्लाइट फेरि ल्यान्ड गर्यो। अनि त्यसकै एकछिनपछि हाम्रोवाला फ्लाइट नि ल्यान्ड गर्यो। सो यहाँ दुईवटा एयरप्लेन एउटै ठाउँमा जाने एकैचोटि। त्यसपछि फेरि 1 घन्टा खै किन रोक्या हो, रोक्या रोक्या। अनि फाइनली मैले इडली कडाई मुभी चाहिँ हेरेँ होइन, एकछिन रोएको जस्तो नि भयो त्यो मुभी हेरेर, कस्तो राम्रो रहेछ। And then finally it was time to go होइन। त्यसपछि टक्क बस्यो प्लेनमा। अब प्लेनमा बसेको 5 मिनट नै भएको थिएन, जर्नी चाहिँ हाम्रो 19 मिनट 18 मिनटको हो। But then the announcement comes.
Air traffic congestion of Kathmandu Airport. There will be 15 minutes delay in our landing. We apologize for this inconvenience. Thank you.
So basically 20 मिनटको फ्लाइट 40 मिनट हामी हावामै बस्यौँ होइन। अनि त्यसपछि टक्क त्यहीँ पानी पर्न नि स्टार्ट भयो एकछिनको लागि होइन। त्यसपछि बल्ल तल्ल पुग्यो होइन हामीले एयरपोर्ट। सो एयरपोर्टमा ब्याग स्याग लिएर फेरि फ्रीवाला बस्ने खै आएन, ढिलो भइरहेको थियो। सो पठाउ लिएर जस्ट भित्रबाट बाहिर जान पठाउले 200 भन्दै थियो। एन्ड त्यसपछि टक्क मयुरमा बसियो 3वटा ब्याग लिएर। अनि अन the way बाटोमा चाहिँ मैले सीको एउटा एस्पिरेन्ट नि पाएँ, बनेपाकै रहेछ। त्यसपछि यहाँ सङ्घामा चाहिँ खत्रै जाम पर्यो हो। एन्ड फाइनली धुलीखेल चाहिँ म 5 बजे पुग्यो।
अब 5 बजे टक्क धुलीखेल पुगेँ। त्यसपछि केटाहरूलाई बोलाएँ चौकोटमा, ब्याग यसो बोकिदिन, भारी थियो नि त। एन्ड फाइनली मेरो रुममा जस्तो छोडेको थिएँ त्यस्तै ओए ब्याक टु। ए त्यति मिहिनेत गरेर आज दिनभरि यताबाट उता उताबाट यता finally. Good morning guys, आज शाहरुख खानको बर्थडे, हिजो ऐश्वर्या राईको बर्थडे होइन, not that it matters. हिजो त घरको खासै याद आएको थिएन, ठ्याक्कै बिहान जब अलार्म बजेर उठेँ अनि मम्मीले उठाएको याद आयो कि डेली मम्मीले उठायो नि त घरमा। अब हिजो म आउने बित्तिकै वाइफाई गयो होइन, अहिले नि वाइफाई छैन, माथिको फ्लोरको छ जुन टिप्दैन। ओ आइरन हानौँ होइन, अनि के पो गर्न लागेको थियो यार, ए ब्याग प्याक हान्नु पऱ्यो अनि जाउँ। अनि here we are guys, protest पछि बल्ल फाइनली मैले त्यही सर्ट लगाएको छु बाई the way. अनि समीप कस्तो भयो?
एकदम रमाइलो भयो घरमा चाहिँ, तर अहिले म बिरामी छु एकदमै।
ए अहिले हाम्रो होस्टेलमा सब बिरामी छ, म नि हुन्छ, हल्का डिस्टेन्स मेन्टेन गर्नुपर्छ। झन् हिजो राति पछि त झन् भइन्छ, अझै केटाहरू आउनै बाँकी छ, काठमाडौँ बासिन्दाहरूले सराउँछन्।
त्यही त।
ए सब बिरामी भएर नआएको होला, आज धेरैजना आएको छैन। अस्ति कतिजना आएको थियो? 56 थियो। फ्राइडे चाहिँ कति थियो?
52।
52। म मात्र रहेनछु कि धेरैजना एब्सेन्ट रहेछ, आधीजना एब्सेन्ट रहेछ, 40जना, 56, 52 त्यस्तै आएको। पढाउन चाहिँ धेरै पढाइसकेको रहेछ। अब चाहिँ हाम्रो पिबिएल छ, लास्ट दिन 8 सेप्टेम्बरको पिबिएल पछि क्लास सकेको थियो, त्यहीँबाट स्टार्ट भइरहेछ मेरो।
त्यो भ्लग
गाइस हाम्रो के भन्छ सिएनएसको आयो, अनि यो लगाएर म 3 चोटि म्यामकोमा पढेँ यो इयरमा।
कहिले अहिले नि पऱ्यो?
यो वर्षको 4 चोटिमा 3 चोटि म म्यामकैमा पढेको छु।
अहिले कहाँ पऱ्यो?
फाइभमा।
फाइभमा।
मलाई लागिरहेको थियो कि आज फाइभमा पढ्छु भनेर, म भित्रैदेखि थाहा थियो कि मलाई फाइभमा पढ्छु भनेर। अब यो लास्ट पिबिएल हो हाम्रो, लास्ट ग्रुप डिभिजन, त्यसपछि सक्यो PBL second year.
98 कसको हो?
Guys and back to class. मैले फाइल नै ल्याउन बिर्सेछु, आज पनि हान्दैछ फाइल। फाइनली क्लासमा पिबिएलमा यस्तो बेइज्जत भयो नि केही आउँदैन थियो, एक शब्द नि आएको थिएन। फिजियो केही पढाएको छैन त्यहीँबाट सोध्नुभयो, एनाट ब्रेनको केही पढाएको छैन त्यहीँबाट सोध्नुभयो, केही आएन। रियालिटी चेक पाएँ, आज चाहिँ पढिन्छ। सो गाइज भयो के भन्दा खाना खाएर हामी गयौँ यसो घाममा चिया खान। चिया खाँदा खाँदै 1 बजे होइन, क्लास आउँदा 1:10 भइरहेको थियो नि, पुरै क्लास शान्त थियो कि कोही थिएन। अनि के लाग्यो भन्दा टिचर गइसक्नु भएको छ, अनि मेरो दारी सारी थियो नि त, अनि केटाहरूले पनि जुत्ता सुत्ता आउट लागेको थियो। अनि जाउँ फेरि चिया खान भनेर गयौँ हामी, क्लास अब भ्याइन्न भनेर। 10 मिनटपछि एउटा साथीले कल गर्यो, क्लास क्यान्सल रे। सो बेसिकली हामी क्लासमा कोही थिएन, हामी चाहिँ सबजना क्लासभित्र पढिरहेछ भनेर गएछौँ कि। अब यत्रो ब्यागमा एक्लै बोकेर जानु पऱ्यो। Guys end in this video with starting of मेरो पढाइ न्युरो एनाटोमी, टक्क के भन्छ पढिन्छ। अब धेरै पढ्नुपर्छ दिमागको, धेरै हार्ड छ, मोस्ट हार्ड। अझै ढिलो भएको छु म, सो अब ढिलो नगरौँ। Bye bye.
Like and subscribe, like and subscribe, हाँ कर दो, like and subscribe, like and subscribe, हाँ कर दो, like and subscribe, like and subscribe, हाँ।